आदरणीय दर्शक महानुभावहरू, म उदय सिंह श्रेष्ठ। तपाईँ अहिले आज विशेष लाइभ हेर्दै हुनुहुन्छ र विशेष लाइभमा आज हामीले ध्वनि खबर टेलिभिजनले अस्ति भर्खर नेपालगञ्जमा गएर प्रदेश नम्बर 5 मा पर्दाफास टिम बनाएको थियो र प्रहरी बाँके जिल्लाको कुसुम इलाका प्रहरी कार्यालयले कुनै पनि अवैध सामानहरू नसमातेको कारणले गर्दाखेरि आज ध्वनि खबर टेलिभिजनको पर्दाफास टिमले प्रहरीलाई सूचना दिएर र प्रहरीलाई दबाब दिएर यो अवैध कामहरू भइरहेको छ, चोरी निकासी भइरहेको छ भन्ने खालको कुराहरूलाई लिएर प्रहरी समक्ष पुग्दाखेरि प्रहरीलाई दबाब दिइसकेपछि प्रहरीले आज बाध्य भएर 20वटा खसी समातेको छ दर्शक महानुभावहरू। र त्यो मलाई जानकारीमा के आएको छ भने बाँसगढी वडा नम्बर 5बाट त्यो खसी ल्याइएको छ र प्रेम खत्रीले पठाएको खसी हो र कुनै पनि डकुमेन्ट एउटा भेटेनरीको डाक्टर प्रेम कुमार मण्डलले सिग्नेचर गरेको भेटेनरीको मात्रै पत्र दिएको छ भनेदेखि खसीको सिफारिस अहिलेसम्म ल्याइएको छैन, पक्राउ पर्यो। तर हामीलाई समाचार के आएको छ भने इन्डियाबाट त्यो खसी ल्याइएको भन्ने कुराहरू आएको छ र हाम्रो त्यो कुसुमको हाम्रो पर्दाफासको टिमको पत्रकारहरू आज लागेर हिजो राति नै त्यो बसबाट खसी समातेको 20वटा खसी र त्यो आज भन्सार कार्यालयले बुझाउने भन्ने खालको कुराहरू पनि आएको छ दर्शक महानुभावहरू। त्यो खसीको बारेमा म तपाईँलाई अलिकति भिडियो पनि छ हामीसँग प्राप्त भएको छ, हाम्रो संवाददाताले पठाउनु भएको भिडियो पनि छ। त्यो भिडियो तपाईँहरूलाई देखाएर म थप थप अगाडि तपाईँलाई भन्न चाहन्छु। तपाईँले दर्शक महानुभावहरू हेरिहाल्नुभयो खसीको आज यो अवस्था। आज ध्वनि खबर टेलिभिजनको हाम्रो पर्दाफास टिम नलागेको भए सायद त्यो खसी बरामद पनि हुन्थेन होला। त्यो विषयमा पनि आज म तपाईँको त्यो चौकीको इन्चार्जलाई पनि म आज टेलिफोनमा मार्फत सम्पर्क राख्न चाहन्छु। आखिरमा खसी किन समातिन्न, पत्रकारले नै भन्नुपर्छ खसी समात्नको लागि। र पत्रकार जान खोज्दाखेरि तपाईँहरू नजानुहोस्, हामीहरू आफै गर्छौँ भन्ने खालको कुरा पनि आएको छ। सत्य के हो, म हाम्रो उहाँ इन्चार्जसँग पनि कुरा गर्न चाहे। फोन लागिरहेको छ तर उहाँले फोन उठाउनु भएको छैन। उहाँ केमा बिजी हुनुहुन्छ त्यो मलाई पनि थाहा भएन। लक्ष्मण डाँगी उहाँको नाम हो, इन्चार्जको नाम हो। मैले उहाँलाई फोन लगाइरहेको छु र खास एक्चुली के भएको भन्ने कुराहरू पनि आएको छ दर्शक महानुभावहरू। र खसी आज पत्रकारले सूचना दियो। प्रहरीको आफ्नो संयन्त्र हुन्छ, सुराखी हुन्छ, सूचना हुन्छ, तर प्रहरीले अहिलेसम्म त्यो कुनै किसिमको सुराखी पत्ता लगाउन सकेको छैन या जानी जानी पत्ता नलागेको हो भन्ने कुरा पनि आएको छ। त्यो कुसुम क्षेत्रबाट बाँके बर्दियाबाट थुप्रो मात्रामा खसी मात्रै होइन, तपाईँको गोरु पनि तस्कर हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई हामीले पटक पटक भनिरहेको पनि हो। र गोरुको साथमा तपाईँहरूलाई हामीले गाई पनि तस्कर हुने गरेको समाचार पनि तपाईँलाई हामीले देखाएको थियौँ। र वडा प्रहरी कार्यालयका बस्नेत इन्सपेक्टरले केही हदसम्म पक्राउ पनि गर्नुभएको हो र लुकीछुपी पनि आखिरमा जाने नाका भनेको कुसुम क्षेत्रबाट नै जान्छ। तर कुसुम क्षेत्रको प्रहरी इलाका प्रहरी एक्टिभ नहुँदाखेरि त्यो समस्याहरू अहिले आइरहेको हुनाले र जुन यो खसी छ, यो खसी बाँसगढी वडा नम्बर 5बाट आएको हो। डाक्टर प्रेम मण्डलले त्यसमा भेटनरीमा साइन गर्नुभएको छ। अब प्रेम मण्डल अख्तियारले पनि यो विषयमा प्रेम मण्डलजीलाई पनि अब छानबिनको। सर नमस्कार है।
हजुर।
लक्ष्मण सर बोल्दै हुनुहुन्छ?
हजुर सर, हजुर।
म काठमाडौँबाट बोल्दैछु, ध्वनि खबर टेलिभिजनबाट पत्रकार उदय श्रेष्ठ।
हजुर सर।
तपाईँले खसी समात्नुभयो आज भन्ने कुरा आएको छ, हामी लाइभमा छौँ अहिले, होइन सर?
सर, यो बारेमा हजुरले फेरि कोलपुर डेस्क साथसँग सम्पर्क गर्नु न।
नै कोलपुर डिसामा सम्पर्क गरौँला, तर तपाईँले विभिन्न पत्रकारले सूचना दिएपछि मात्रै तपाईँले समात्नुहुन्छ, अघि पछि समात्नुहुन्न भन्ने खालको आरोप आएको छ, के हो सर यो?
यो चाहिँ हेलो हेलो।
हजुर भन्नुहोस् त।
सर, त्यस्तो होइन सर, अब हामीले चाहिँ पहिले पनि पक्रेर पठाएको, त्यस्तो चाहिँ गरेको छैन।
तपाईँले अहिलेसम्म त्यो कुसुम इलाका प्रहरी गएदेखि एउटा पनि गोरु समात्नु भएको छैन। गोरु तस्कर भइरहेको कुराहरू विभिन्न मिडियामा आइरहेको छ, एउटा भाइरल भइसकेको छ। तर पत्रकारले आज सूचना तपाईँलाई दियो, पत्रकारले हिजो राति तपाईँलाई सूचना दिइसकेपछि तपाईँले समात्नुभयो 20वटा खसी, होइन?
त्यो चाहिँ अब तपाईँको हामीले चाहिँ यहाँबाट लोड भएको छैन गोरु, अन्तबाट कागजपत्र तपाईँले हेर्न सक्नुहुन्छ, कागजपत्र छन्,
अहिले यो खसीको कागजपत्र हेर्ने हो भने, अहिले खसीको कागजपत्र हेर्ने हो भने भेटेनरीको मात्रै कागजपत्र छ, तर सिफारिस छैन नि त।
तपाईँ आएर हेर्न सक्नुहुन्छ नि सर, मैले सबै राखेको छु।
नाइ, जो मान्छे प्रेम खत्री ल्याएको हो उहाँले हामीलाई भनिसक्नु भएको छ कि यसको वडा कार्यालयबाट सिफारिस लिएको छैन, खालि भेटनेरी मात्रै छ भन्नुभएको छ हामीलाई। अब हामीले आज बनाउने हो र आज पेस गर्ने हो भन्नुभएको छ।
तपाईँहरूले आएर हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ मैले चाहिँ अब पठाएको छु कि छैन भनेर तपाईँले आएर हेर्न सक्नुहुन्छ।
नाइ सर, म काठमाडौँबाट बोलिरहेको छु, होइन सर, ध्वनि खबर टेलिभिजनबाट लाइभमा छु र मैले अघि न प्रेम खत्री जसको नाम त्यहाँ भेटनेरीमा उल्लेख छ, दर्शक महानुभावहरू, उहाँ बोल्न सक्नु भएन, तपाईँले हेरिहाल्नुभयो। प्रहरी जो प्रहरी हो, जसले कारवाही गर्नुपर्ने हो, जसले समात्नुपर्ने हो, जसले प्रक्रिया अगाडि बढाउनु पर्ने हो, लक्ष्मण डाँगी हो उहाँको नाम। नेपाल प्रहरीका आइजी साहब, म तपाईँलाई आज अनुरोध गर्न चाहन्छु, त पत्रकारसँग पनि बोल्न सक्नु भएन, तर प्रेम खत्री भन्ने एकजना हुनुहुन्छ, उहाँले अघि नै हामीलाई स्वीकारिसक्नु भएको छ दर्शक महानुभावहरू, र म उहाँको भोइस पनि तपाईँहरू समक्ष लिएर आउन चाहन्छु दर्शक महानुभावहरू। उहाँको भोइस मसँग अघि नै मैले रेकर्ड चाहिँ गरेको थिएँ।
रवि सुनारजी बोल्दै हुनुहुन्छ?
यो उहाँको भोइस म तपाईँलाई फेरि लिएर आउँछु दर्शक महानुभावहरू, किनभने तपाईँले सुनिहाल्नुभयो उहाँ
प्रेम खत्रीजी बोल्नुभयो हो?
हजुर।
प्रेम खत्रीजी हो?
हजुर हजुर।
तपाईँको खसी समात्दै छ नि आज, के हो?
हजुर।
खसी के भएको
खसी हुँदैछ सर, प्रक्रिया।
भन्नाले के हो?
प्रक्रिया हुँदैछ अब त्यो सिफारिस ल्याएर।
सिफारिस लिनु भएको छैन अझै?
नै, अब हिजो बन्दको कारणले हिजो लिन पाइएन, अहिले चाहिँ ल्याएर यहाँ बुझाउनु पर्ने भयो।
तपाईँको यहाँ सिफारिस पहिले लिनुपर्ने होइन र?
हजुर।
सिफारिस पहिले लिनुपर्ने हो।
भएर त लकडाउन पर्यो, हिजो बन्दको थियो, वडा कार्यालय बन्द भएको हुनाले उहाँ अब मेरो पैसा न आज पठाउँछ भनेपछि माल चाहिँ तेरो पैसा पठाइदिन्छु, नत्र पठाउन्न उहाँ साहुले भन्यो, इमर्जेन्सी पछि हाल्नु पर्यो, यहाँ आएर पुलिसले समात्यो।
तर यो बाँस।
दर्शक महानुभावहरू सुनिहाल्नुभयो, प्रेम खत्री जसले खसी पठाएको उसले सिफारिस पत्र लिएको छैन अहिलेसम्म। अहिले मैले भर्खर फोन गर्दा 11:15 बजेको छ, 11:15 बजेको सिफारिस नलिएको भन्ने खालको कुराहरू आएको छ। तर कुसुम इलाका प्रहरी कार्यालयका इन्चार्ज लक्ष्मण डाँगीजीले सबै कागजपत्र छ भन्नुहुन्छ, उहाँले कसरी कागजपत्र आफैले तयार गर्नुभयो? अब यो प्रश्न चिन्ह छ। अख्तियार पनि सम्पर्क कार्यालय नेपालगञ्जमा छ, अख्तियार किन बोलिरहेको छैन? अहिले रहस्यमय बन्दैछ दर्शक महानुभावहरू। यसरी खसी राँगाहरू तस्कर भइरहेको कुराहरू हामीले पटक पटक भनिरहेको कुराहरू हो। र अहिले तपाईँले सुनिहाल्नुभयो, प्रेम खत्री जसले खसी बाँसगढी वडा नम्बर 5बाट पठाएको छ र एउटा सामान्य रूपमा तपाईँको डकुमेन्ट, भेटनेरीको डकुमेन्ट मात्रै पेस गरिएको छ, सिफारिस लिएको छैन। तर सिफारिस उहाँले अहिलेसम्म लिनुभएको छैन, पठाउनु भएको छैन भने इलाका प्रहरी कार्यालय कुसुमको इन्चार्जले कसरी भन्न सक्नुभयो कि सबै डकुमेन्ट हामीसँग छ, आएर हेर्नुहोस् भनेर? उहाँले कसरी त्यो किर्ते डकुमेन्ट तयार पार्नुभयो त? अब त्यहाँ प्रश्न तेर्सिन्छ दर्शक महानुभावहरू। त्यसकारण दर्शक महानुभावहरू, म के भन्न चाहन्छु भने यसरी मिलोमतोमा कसरी काम हुँदो रहेछ, दुई नम्बरी काम भन्ने कुराहरू योबाट प्रमाणित भएको छ। दर्शक महानुभावहरू, इलाका प्रहरी कार्यालयका इन्चार्ज लक्ष्मण डाँगीले सम्पूर्ण कागजपत्र छ भन्नुहुन्छ, तर जसको खसी हो, जसले पठाएको हो, उसले डकुमेन्ट तयार भएको छैन, आज सिफारिस पत्र लिएर जाने भनिरहेको छ। यसमा शङ्का गर्ने कुरा आउँछ र म यो विषयमा पनि जिल्ला प्रहरी कार्यालय एसपीका प्रहरीका एसपी वीरबहादुर ओली सरसँग पनि म अनुरोध गर्न चाहन्छु र प्रवक्ता शिवकुमार सिंहसँग अनुरोध गर्न चाहन्छु, यो विषयमा छानबिन हुन अति आवश्यक छ। यस्ता प्रहरीलाई, यस्ता इन्चार्जलाई इन्चार्ज दिएर त्यहाँ राख्ने हो भने भोलिको दिनमा चोरी निकासी नहोला भन्न बिल्कुल सकिँदैन दर्शक महानुभावहरू। त्यसकारण हाम्रो ध्वनि खबरको पर्दाफास टिमले आज जुन यो काम गर्यो त्यो उसको व्यक्तिगत, हाम्रो व्यक्तिगत फाइदाको लागि पक्कै पनि गरेको होइन, यो मुलुकको हितको लागि यो काम गरेको हो। हाम्रो पर्दाफास टिम जहिले पनि मुलुकको हित, जनताको हितको लागि काम गर्ने हो र यस्ता गलत कार्यको हामी पर्दाफास हिजोका दिन पनि गरेका थियौँ, आज पनि गर्छौँ र भोलि पनि गर्छौँ। तपाईँले प्रश्न साथमा हेर्न सक्नुहुन्छ। यो एसपी साहबले पनि पक्कै पनि हेर्नुहुनेछ र यो कुसुम इलाका प्रहरी कार्यालयका इन्चार्ज लक्ष्मण डाँगीको त्यो बोली, त्यो हामीसँग कुरा गर्दा गर्दै लाइन काट्नुभयो, किनभने उहाँ आत्तिनुभयो, किनभने हामी लाइभमा छौँ दर्शक महानुभावहरू। र उहाँले प्रश्न के भन्नुभएको छ भने सबै डकुमेन्ट छ, तर प्रेम खत्री भन्ने जसले खसी पठाएको हो सिफारिस पत्र अझै लिएको छैन, आज बल्ल दिन्छ। र कुसुममा रहेका जुन कागजपत्र छ कसरी त्यहाँ पुग्यो, कहाँबाट पुग्यो, कसरी बनाइयो, कसले बनायो, त्यो अब अनुसन्धान गर्नुपर्ने हुन्छ। अख्तियार प्लिज उठ्नुहोस् तपाईँ, अब सुत्नु भएन। अब 1500 रुपियाँ 1000 रुपियाँ दिएर कर्मचारी फसाउनुभन्दा पनि यस्ता मोटो रकम कुम्लाउनेहरूको बिचमा पनि बसेर तपाईँले छानबिन गर्नुपर्छ, किनभने प्रष्ट साथमा हामीले तपाईँलाई भनिसकेका छौँ। र यस्ता कुनै लाइभहरू आयो भने हामी पुनः फेरि तपाईँलाई जोडिनेछौँ। अहिलेलाई बिदा चाहन्छु, नमस्कार।